आदरणीय दर्शक महानुभावहरू नमस्कार। पछिल्लो समय शिल्पा पोखरेल र छवि ओझाबीच भएको विवादको पछिल्लो अपडेट लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। पतिका कारण घरेलु हिंसाको चपेटामा परेको भन्दै पति निर्माता छवि ओझा विरुद्ध सम्बन्ध विच्छेदका लागि नायिका शिल्पा पोखरेलले दिएको जाहेरीमा बहस नचल्दै यी दुवै विरुद्ध बहुविवाहको अर्को जाहेरी परेको छ। छविकी पहिलो पत्नी हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा दिएको उक्त जाहेरी बुझी मुद्दालाई कालीमाटी स्थित महिला सेलमा पठाएको छ। निर्माता ओझाले हेमासँग 2041 सालमा विवाह गरेका थिए। जाहेरीमा हेमाले पति छविको विभिन्न महिलासँग नाम जोडेर आए पनि विवाह नै गरेको भन्ने प्रमाण आफूले नपाएको उल्लेख गर्दै शिल्पाको हकमा विवाह दर्ता नै फेला पारेको र आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकोले पति छवि र शिल्पालाई विपक्षी बनाउँदै बहुविवाहको मुद्दामा कानुन बमोजिम हदैसम्मको सजाय माग गरेकी छिन्। जाहेरीमा भनिएको छ, घरमा श्रीमती र म हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएको छु। 53 वर्षका छविले 26 वर्षकी शिल्पासँग गत वर्ष पुस 11 मा अनमेल विवाह गरेका थिए। हेमाको मुद्दा हेरिरहेका अधिवक्ता स्वागत नेपालले अदालतले हेमाको पक्षमा फैसला गरी बहुविवाह प्रमाणित भएमा प्रचलित कानुन अनुसार शिल्पासँगको छविको विवाह स्वतः खारेज हुने बताएका छन्। यस्तो अवस्थामा शिल्पाजीले सम्बन्ध विच्छेदको जाहेरीसँगै दाबी गरे अनुरूपको अंश पाउनुहुन्न, उहाँसँगको विवाह नै बदर हुन्छ। अधिवक्ता नेपालले हेमाले छविसँग अंश लिइसके पनि दुवै आपसी मन्जुरीमा नै अलग बसेकाले छविले अर्को विवाह गर्न नपाउने र गरेको खण्डमा स्वतः बहुविवाहमा प्रमाणित हुने उल्लेख छ। अंश लिए पनि हेमाले छविलाई पति नै मानेर बस्छु र कामको सिलसिलामा अलग बस्दा आपत्ति नहुने बताएको अवस्थामा र छविले पनि यसलाई स्वीकार गरेको खण्डमा अर्को विवाहका लागि कानुनले रोक्छ, नेपालले भने। शिल्पाले भने यस विषयमा अहिले केही नबोल्ने बताएकी छिन्। उनी निकट स्रोतले भने हेमाको जाहेरी ग्रान्ड डिजाइनमा आएको आरोप लगाउँदै आफूहरू पछिल्लो घटनाक्रमप्रति सजग रहेको र त्यसै अनुरूप कदम चाल्ने बताएको छ। हेमा र छविबीच दुई सन्तान राजीव र महेश छन्। हेमा लामो समयदेखि धरानमा बस्दै आएकी छिन्। अधिवक्ता नेपालका अनुसार गौशाला वृत्तले मुद्दा फरवार्ड गरिदिएको कालीमाटी प्रहरी पुगेपछि प्रक्रिया अघि बढ्ने बताए। चलखेल भएन र हेमाजीले खुट्टा कमाउनु भएन भने उहाँको पक्षमा फैसला हुने प्रशस्त प्रमाण छन्, उनले भने। हेमापछि पनि छविको गीताञ्जली सुनार र रेखा थापासँग विवाह भएको थियो। गीताञ्जलीको निधन भइसकेको छ भने उनीबाट जन्मिएका छोरा साकार अहिले बुवा छविसँगै छन्। सम्बन्ध विच्छेद गरिसकेकी रेखाले भने शिल्पा छविको मुद्दामा आफूलाई केही बोल्न आवश्यक नरहेको जिकिर गरेकी छिन्। कुराकानीमा रेखाले भनिन्, 8 वर्षअघि नै सकिएको सम्बन्धका बारेमा मलाई केही भन्नु छैन। मैले देखिरहेको छु यस विषयमा मलाई बित्थामा किन जोडिएको होला। छवि भने यति बेला नियमित फोन सम्पर्कभन्दा बाहिर छन्।